कति मोबाइल चलाएको छोरी, कति मोबाइल चलाएको? मोबाइल चलाउनुको सट्टा पढ्दा हुँदैन भनेको।
यहाँ बाबा, आज स्कुल छुट्टी छ क्या, एकछिन मोबाइल चलाउँदाखेरि किक किक नगर्नु त।
के स्कुल छुट्टी भयो भन्दैमा के पढ्ने नहुने हो कि क्या हो? हँ?
मैले जब यति मोबाइल चलाउँदाखेरि एकछिनको लागि तपाईँको टाउको दुख्यो होइन?
मोबाइल चलाउने पनि एउटा समय हुन्छ नि, हर बखत किच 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 पारो गरो, के हो यो?
मेरो साथीले नयाँ नयाँ आइफोन चलाउँछ, मैले चाहिँ जब यो कबाडी फोन चलाउँदाखेरि चाहिँ तपाईँको टाउको दुख्छ होइन? त्यसो भए मेरो साथीको जस्तै नयाँ आइफोन किनिदिनु न त छिट्टो। तपाईँ चाहिँ कस्तो खालको बाबा हौ, एकछिन मोबाइल चलाउन पनि दिनुहुन्न, न मोबाइल किनिदिनुहुन्छ न लुगा किनिदिनुहुन्छ। मेरो साथीहरू चाहिँ राम्रा राम्रा लुगा लगाएर हिँड्छन्, म भने चाहिँ यो थोत्रो मोत्रो लुगा लगाएर हिँड्नुपर्छ। फेरि यो लुगा दसैँमा किनेको, धुँदै सुकाउँदै लाउँदै गर्नुपर्छ भनेको। फेरि मेरो साथीहरूको बाबा नयाँ नयाँ लुगा लगाएर बुलेट बाइकमा सुरुरु हिँड्छन्। बाबा तपाईँ पनि नयाँ सर्ट, टाई, पाइट, कोट लगाएर बुलेट बाइकमा सुरुरु हिँड्नु त। अरूले तपाईँलाई हेऱ्यो कि मगन्ते जस्तै देखिन्छ, मैले तपाईँलाई हेऱ्यो कि मलाई चाहिँ रिस उठेर आउँछ भनेको।
छोरी, जति मेरो औकातले भ्याउँछ नि त्यही अनुसार चल्नुपर्छ। हेर, मैले यति धेरै दुःख गरेर तिमीलाई मैले पढाएको छु, खुवाएको छु, तिमीलाई ठुला ठुला इच्छा पुरा गर्न नसके पनि सानो सानो इच्छा त पुरा गरेको छु नि मैले।
छैन तपाईँले मेरो इच्छा पुरा गरेको। हेर्नु बाबा, छोराछोरी जन्माएर खान लाउन दिएर मात्रै पुगेन त, तिनीहरूको सबै इच्छा पुरा गरिदिनु पर्छ, बुझ्नुभयो? यदि तपाईँले मेरो इच्छा पुरा गर्न सकिनुहुन्न भने मलाई किन जन्माउनु भएको? हँ, मलाई किन जन्माउनु भएको?
खुसी मिल्छ कि भनेर जन्माएको छोरी तिमीलाई मैले।
खुसी पाउनको लागि त मलाई पनि खुसी बनाएर राख्नु पर्यो नि। मलाई दुखी पारेर राख्नुहुन्छ त अनि कहाँबाट तपाईँलाई खुसी मिल्छ त, भन्नुहोस् त बाबा मलाई। अनि बाबा, म तपाईँलाई एउटा कुरा भनौँ बाबा, तपाईँले गरिब भएर बे गर्नु र मलाई जन्माउनु यो तपाईँको ठुलो गल्ती हो, बुझ्नुभयो? तपाईँले गर्दा यो गरिबी जिन्दगी मैले सुद्धा भोग्नु परेको छ।
छोरी, गरिब भएर जन्मिनु पाप होइन। गरिबकै छोराछोरीहरूले इतिहास लेखेका छन्, नत्र भए इतिहास पल्टाएर हेर, तिमी सानै छौ, अहिले केही पनि बुझ्दैनौ। म हिँडेको काममा।
बाबा, आज शनिबार हो त, के को काम?
तिम्रो यही इच्छा आकांक्षाहरू पुरा गर्न मैले सकेको छुइनँ नि, त्यही इच्छा आकांक्षा पुरा गर्नको लागि भए पनि म ओभर टाइम गर्दैछु अहिले। अनि साँच्चै सुन त, यहाँ जम्मा 5000 पैसा छ, यो स्कुलको फिस बुझाउने, खर्च गर्ने होइन नि, फेरि राख्ने पैसा स्कुलमा लगेर बुझाउने है पैसा। अहिले म गएको।
आम्मामा, 5000 पैसा! एकचोटि निकितालाई फोन गर्नु पर्यो।
मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे। रसुको पो फोन आयो त। रसु डार्लिङ भन।
ओ हेलो निकिता, मसँग त 5000 पैसा छ रे।
के अरे, आज तँसँग पैसा छ? ल ल, आज त्यो पैसाको पार्टी गर्नुपर्छ।
फेरि यो पैसा त स्कुलको फिटी भनेर दिनु भएको थियो बाबाले, हुँदैन होला हौ निकिता।
ए हुन्छ क्या, हुन्छ हुन्छ, ल ल, त्यहाँ सिनामङ्गलको पार्कमा आएर भेटौँला।
हुँदैन क्या निकिता, हुँदैन।
क्या हुन्छ? छिटो त्यहाँ पार्कमा आएर पैसा लिएर आइज, म रेडी भएर आएर बस्छु ल।
ल ल लिएर आउँछु। ल फोन राख। 5050।
रसु कतिखेर आउँछ? आज त हामी पाङ पार्न जानु। ओइ निकिता, रसु खाइस, पैसा लिएर आइस।
अँ लिएर आएको छु, यहाँ गोजीमा छ।
आज त हामी दुईजना मिलेर पाङ पार्न जाने।
निकिता, हामी पङ्क त मार्न जाने नि, तर के गर्नु, यो पैसा फेरि मेरो बाबाले स्कुलको फी तिर भनेर दिनुभएको थियो।
हे तेरिका, त चिन्ता नगर न, दुई दिनको जिन्दगीमा मरिलानु के छ र? मलाई नि मेरो बाउआमाले त्यतिकै पैसा दिन्छ, म नि दुनियाँ बहाना गर्छु नि। कहिले कपी सक्यो भन्छु, कहिले किताब सक्यो भन्छु, कहिले कलम सक्यो भन्छु। मलाई नि त्यतिकै दिन्छ त मेरो बाउआमाले पैसा। त्यतिकै माया भने त किन चाहियो पैसा, खुरुक्क न पढ भन्छ नि। म नि मेरो बाउआमाको पैसा चोर्छु नि रसु, तँलाई थाहा छ?
अनि तेरो बाउ आमाले थाहा पाउँदैन?
थाहा पाउँदैन। बाबाको पर्समा हजार हजारको बिटा हुन्छ, एउटा नोट झिक्दा के थाहा पाउनु, थाहा पाउँदैन। आज त दे मलाई पार्टी, भोलि म दिन्छु तँलाई पार्टी। आज त हामी पाङ पार्न जाने।
निकिता, फेरि यो पैसा खर्च भएको मेरो बाबालाई थाहा भयो भने त बाबाले चाहिँ मलाई मार्नुहुन्छ त।
ए चलेगा, केही हुँदैन। बाबालाई नाटक गर्न, पैसा हरायो भनेर। एकछिन बाउले कराउँछ साना त, पछि तेरो बाउलाई माया लाग्न थालिहाल्छ।
निकिता नजाम होला हौ।
हे रसु, जाम न जाम, त खुसी छैनस् र? आज त जाने, के के खाने, छोइला कचेला चिकन। रसु जिन्दाबाद, रसु जिन्दाबाद। रसु चेस गरौँ न आइज। चेस। छमक छमक तेरी पाउजू पाउजूले बनाया राइदे पिरती
मेसैले बोलाए।
रसु साँच्चै भनेको आज त मजै आएन। पक म वेटरलाई फोन गर्छु, त्यसपछि छोइला कचेला पिज्जा बर्गर मोमो खानुपर्छ, बुझिस्? पक म फोन गर्छु।
ल ल फोन गर।
हेलो वेटर, रुम नम्बर 32 मा पिज्जा बर्गर छोइला कचेला त्यहाँ जे जे छ सबै ल्याइदिनु। फेरि ढिला गर्ने होइन नि, ढिला गरेको रहेछ भने म रिटर्न गरिदिन्छु, बुझ्नुभयो? ल छिटो ल्याइदिनु, छिटो, ढिला भइसक्यो। यति भनेपछि ल्याइदिन्छ। रसु बरु नाचौँ न।
ल ल।
छमक छमक छमका दमक दमक दमका, छमक छमक छमका दमक दमक दमका, छमक छमक छमका दमक दमक दमका, छमक छमक छमका।
निकिता, मैले त धेरै खाएछु, मलाई त कस्तो गाह्रो भयो, म एकछिन वासरुम गएर आइहाल्छु।
ए ल ल जा, छिटो आइज नि।
ल ल ल।
ऊ वेटर आयो। कति ढिलाको, चाँडो आउन सकिँदैन? साउला भनेर जागिर खाइदिनु पर्छ कि क्या हो? ल ल उयो रुममा हिँड्नु, मेरो साथीको रुममा। उहाँ बाहिर ढोकामा उभिएर बस्ने।
A few minutes later.
Waiter आउनु आउनु। ल वेटर, तपाईँ पिज्जा बर्गर लिएर यहाँ उभिनु। अहिले मेरो साथी आएर तपाईँलाई पैसा दिन्छ। अनि बिल चाहिँ कति भएको छ नि?
बिल 1500 भएको छ हजुर।
थेत, जम्मा 1500। अनि वेटरलाई टिप्स पनि त चाहियो होला नि। टिप्स गरेर कति भयो?
टिप्स त हजुरको इच्छा हो मिस।
मेरो साथी 1500 पिज्जा बर्गर मोमो सेकुवाको भएको छ है। अनि वेटरलाई 100 रुपियाँ टिप्स they. हेर्नु न वेटर, आज धेरै खाएर होला मेरो त भ्यागुताको जत्रो पेट हुन आँटेको छ। धेरै त होइन, हामी दुईजना साथी मिलेर 5000 जति खाना आँटेछौँ।
हजुरलाई यत्रो पैसा खर्च गर्न कसले दिन्छ मिस?
बाबुआमाले यसरी मोज मस्ती गर्न दिँदै दिँदैन नि, बहाना पार्ने हो। कहिले कपी सक्यो, कहिले पेन सक्यो, कहिले किताब सक्यो भन्ने हो, नत्र भए बाबुआमाको पैसा चोर्ने हो।
ए।
लाला वेटर, तपाईँ यहाँ बस्दै गर्नुहोस्, मेरो साथी आएर तपाईँलाई अहिले पैसा दिन्छ। म चाहिँ जान्छु, खै छान्नुहोस्।
मै उभिनु?
अँ, यहीँ उभिएर बस्नुहोस् न।
छिटो बोलाइदिनु है तपाईँको साथीलाई।
ल ल ल, उभिनुहोस् न, एकछिन उभिँदा केही हुँदैन, पैसा थप्न त आउँछ त।
कतिखेर आउँछ यसको साथी फेरि?
A few minutes later.
Waiter दाइ, मेरो कति बिल भएको छ भन्नुहोस् त। वेटर दाइ निराको हो कि क्या हो? ओ वेटर दाइ, उठ्नु न भनेको, कति बिल भएको छ मेरो?
रसु।
बाबा, बाबा, तपाईँ त अफिसमा पो काम गर्नुहुन्थ्यो त, फेरि वेटर कसरी?
मिस हजुर, मेरो एउटा मुटुभन्दा प्यारो छोरी छ तपाईँ जस्तै। त्यो छोरीलाई पढाएर लेखाएर ठुलो मान्छे बनाउने सपना छ मेरो। त्यही सपना पुरा गर्नको लागि भए पनि म यो काम गर्दैछु मिस हजुर। त्यसैले मिस, यो बर्गर, पिज्जा, सेकुवा मोमो राख्नुहोस् र मलाई पैसा दिनुहोस्। फेरि आफ्नो त बाइक पनि छैन, सबै ठाउँमा पुग्नुपर्छ, तातो घाममा हिँड्दै जानुपर्छ, मलाई ढिला हुन्छ। फेरि ढिला भयो भने साहुले मलाई कामबाट निकालिदिन्छ। कामबाट निकालिदियो भने मेरो छोरीको इच्छा आकाङ्क्षा पुरा कसरी गर्नु म मिस? त्यसैले यो पिज्जा बर्गर राख्नुहोस् मिस, मलाई पैसा दिनुहोस्, पैसा दिनुहोस् मिस। साँच्चै सुन त, पैसा दिनुहोस् मिस। यहाँ जम्मा 5000 पैसा छ, यो स्कुलको फिस बुझाउने, खर्च गर्ने होइन नि फेरि। राख्ने पैसा स्कुलमा लगेर बुझाउने है यो पैसा। अहिले म गएको। पैसा दिनुहोस् मिस। हजुरलाई धन्यवाद।
बाबा, बाबा, मलाई माफ गरिदिनुहोस्, मैले हजुरको पीडा बुझिनँ। तपाईँले दिएको पैसा मैले उडाउँदै हिँडेँ। बाबा, प्लिज मलाई माफ गरिदिनुहोस्।
छोरी, मलाई जिन्दगी चलाउनको लागि यति धेरै दुःख गर्नु पर्दैन। यति धेरै दुःख कसको लागि गर्छु? तिम्रो खुसीको लागि, तिम्रो भविष्यको लागि गरिरहेको छु।
बाबा, मलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भयो बाबा, मलाई माफ गरिदिनुहोस् बाबा।
छोरी, आफ्नो सन्तानको भविष्य र खुसीको लागि बाबुआमा जस्तो सुकै परिस्थितिसँग जुझ्न सक्छ, तर त्यही सन्तानले नराम्रो काम गर्दै हिँड्छ भने त्यो बाबुआमाको मन कसरी बुझाउने भन त, कसरी बुझाउने? तिमीलाई धेरै कुरा सिकाउनु छ, धेरै कुरा भन्नु छ छोरी। घर हिँड, तिमी घर हिँड। पैसा कमाउन त्यति सजिलो छैन छोरी, जति बुढाउन सजिलो छ। म चाहिँ भने खुन पसिना बगाएर दिन रात एक एक गरेर पैसा कमाउँछु, तर तिमी चाहिँ भने एकै झट्कामा त्यत्रो पैसा खर्च गर्छौ। मैले सोचेको पनि थिइनँ तिमी यस्तो नराम्रो हरकत गर्छौ भनेर।
मैले सरी भनिसकेँ त बाबा, म साथीको लैलैमा लागेर यस्तो भएको हो।
तिमी त अब बुझ्नै भइसक्यो छोरी, अब म तिमीलाई के भन्नु? त्यस्ता नराम्रो साथीहरूको पनि सङ्गत गर्छौ? छि, म चाहिँ भने तिम्रो उज्जवल भविष्यको लागि, तिम्रो खुसीको लागि दिन रात तर्पिन्छु, तर तिमी चाहिँ भने के भन्नु म? वास्तवमा सही हो क्या, जति नै बाबुआमाले छोराछोरीको लागि गरे पनि नि छोराछोरीले कहिले पनि बाबुआमाको दुःख बुझ्दैनन्, पीडा बुझ्दैनन्। कहिले तिमीले मेरो दुःख पीडा बुझ्ने प्रयास गरेको छौ? छौ भन त? छैनौ नि। हेर छोरी, हरेक बाबुआमाको सपना हुन्छ कि मेरो छोराछोरीहरू पढेर लेखेर ठुलो मान्छे बनोस्, नाम राखोस्, इज्जत राखोस्। कुनै पनि बाबुआमा चाहँदैनन् आफ्नो छोराछोरीहरू बिग्रेर नासेर हिँडेको, बुझ्यौ?
बाबा नरुनुस्।
हरेक बाबुआमाले आफ्नो छोराछोरीहरूलाई निस्वार्थ माया गरेको हुन्छ। त्यही निस्वार्थ मायाको फाइदा उठाई छोराछोरीहरूले बाबुआमाप्रति गद्दार गर्छ भने त्यो बाबुआमा नरुएर को रुन्छ? हँ, को रुन्छ भन न, को रुन्छ? तिमीलाई त के छ र छोरी, यो छैन त्यो छैन, यो चाहियो त्यो चाहियो, रुइदियो कराइदियो जिद्दी गरिदियो, अरूको लेभलमा हिँड्न पाए भयो। तर मलाई पुर्याउन टार्न कति गाह्रो हुन्छ। तिमीले मेरो कहिले समस्या बुझेको छौ?
छैन बाबा, छैन।
तिमी सानै छौ, तिमी समस्या बुझ्दैनौ पनि। तिमी पढ लेख, ठुलो मान्छे बन र मेरो समस्या पनि बुझ क्या छोरी, बुझ्यौ नि?
बुझे बाबा।
ल अब कतै पनि जाने होइन, त्यो नराम्रो साथीहरूको सङ्गत गर्ने पनि होइन। मैले भनेको मान्ने नि फेरि। म गएको।
One day later.
ओइ निकिता।
ए रसु, तँ आइस, अब हामी मुभी हेर्न जानुपर्छ।
निकिता, म त मुभी हेर्न जाँदिन, मैले त पढ्नु छ गएर, म त जाँदिनँ है निकिता। हेर, मैले यसरी पढाइ छोडी छोडी फिल्म हेर्न गएँ भने, घुमेँ भने, हिँडेँ भने त यसरी त मेरो पढाइ त बिग्रिन्छ त केटी। त्यही भएर म त जाँदिनँ। हेर, म पछि ठुलो भएर केही गर्नु छ पढेर, बुझिस्? त्यही भएर म त जाँदिनँ, त आफै जा।
हे जाम न जाम, एकछिन त हो नि।
जाँदिनँ के, मैले पढ्नु छ गएर।
हे जाम न के, 2 घन्टा लाग्दैन, बरु फर्केर आइहालौँला एकछिन पुगेर।
कस्तो त भनेको पनि नमानेको, म जाँदिनँ भनिसकेँ त, जा।
ल ल, नजाने भए नजा, म अहिले गएको मेरो घर।
ल ल जा, केही समय फ्री भएपछि भेटौँला नि।
ल ल
लु जा। ओइ, तैँले यो त छोडिस् त।
ए छोड्दै त्यो, मैले छोडेकै हो, जा अब।
यो कुकुरले रसुले गर्दाखेरि मेरो र निकिताको यति राम्रो दोस्ती छुट्यो। यो निकिता र रसु बोल्दा मेरो शरीरमा आगो बल्छ, आगो।
त्यसो भए रसुलाई हेर्न कुट्न जाम न त।
छोड्दे केटी, दिमाग लाउनु पर्छ दिमाग।
त्यसो भए निकिता उताबाट हिँड्दैछ, जान त निकितालाई माफी माग्न त।
तैँले ठिक भनिस् ठिक, हिँड्जाऊ।
जाऊ।
निकिता, त मसँग रिसाएको, त मेरो बेस्ट फ्रेन्ड होस्। त अरूसँग बोल्दा मलाई जलन फिल हुन्छ, त्यही भएर अबदेखि त्यो रसुसँग नबोल, मलाई रिस उठ्छ, जिस्किन हाँस्न बोल्न छोड्दे।
ओ निकिता, मलाई पनि रिस उठ्छ, त्यो रसुसँग अबदेखि कहिले पनि नबोल। मनिता, साथी सबैभन्दा माथि हुन्छ, बुझिस्? तैँले मेरो फिलिङ्सै बुझ्दैनस् भने म तँलाई साथी मान्दिनँ।
ए, तेरो फिलिङ्सलाई त्यो रसुले बुझ्छ, मलाई बुझ्दिन। त्यो रसुलाई भेटाउने पनि मै, चिनाउने पनि मै। मै आज तेरो लागि पराई भए होइन, त्यो रसु तेरो आफ्नो मान्छे भयो होइन?
हो, रसु मेरो आफ्नो मान्छे भयो, त्यसले मेरो फिलिङ्स बुझ्छ, तर तँभन्दा त्यो धेरै बुझकी छ, बुझिस्?
निकिता, मबाट गल्ती भयो, माफ
देखि मेरो यो नजरमा तँलाई देख्न नपरोस्। नजर किर्ने।
किर्नी, त्यो रस्सुले गर्दा निकिता र मेरो सम्बन्धमा फाटो आएको छ। अब के गर्ने भन?
अब त्यसको घरमा गएर त्यो रसुलाई दण्ड दिने नि।
तैँले ठिक भनिस्। हिँड जाऊ।
जाउँ। म सिकारी मान्छे हो। हेर ममिता, म तँसँग झगडा गर्दिनँ। केही गरी झगडा गर्नु नै छ भने मबाट नराम्रो हुन्छ, बुझिस्?
के नराम्रो हुन्छ? के नराम्रो हुन्छ?
नराम्रो हुन्छ नै।
तैँले गरेर मेरो र निकिताको फ्रेन्डसिप छुट्यो। तँलाई त नि ल जा। जबसम्म म तँलाई घुमेर साथ हान्दिनँ नि तबसम्म मेरो मन शान्त हुँदैन, बुझिस्?
हेर ममिता, तैँले पाउडरमा केमिकल हालेर दिस्, मैले त्यो पाउडर लगाएँ, मेरो अनुहारभरि हातभरि रातो र रातो फोकै फोका आयो। तर मैले तँलाई केही भने भनिनँ नि।
त डङ्किनीले मनिताको र निकिताको दस्ती छुट्याउँछस्? हान्नु तेरो ढुचुकमा।
हे रस्सु, म अब पनि भन्दैछु, निकितासँग हाँस्न बोल्न जिस्किन छोड्दे भनेर। कतिचोटि भन्नु के तँलाई, कतिचोटि? हँ?
हेर ममिता, यसरी झगडा गर्नु भनेको नराम्रो हो, बुझिस्? तँलाई पनि राम्रो हुँदैन, मलाई पनि राम्रो हुँदैन।
झगडा नगर्नलाई त तैँले निकितासँग नबोल्नु पर्यो नि।
अब पनि निकितासँग त बोलिस हाँसिस् भने नि तँलाई म के गर्छु? पक हिँड मनिता, यसलाई छोडिदे आजको लागि।
आज किर्नीले भनेर मात्र त बचिस्, अब पनि निकिता र मेरो मिलन भएन भने तँलाई म छाड्दिनँ। हिँड किर्नी।
हिँड मनिता।
कुबै छोड्दिन। हेरौँ न के के गर्दो रहेछन् यिनीहरूले पनि। म पनि रस हो रस।
छोरी, के भयो? ल्यौ यो अम्बा खाऊ।
नै बाबा, म खाँदिनँ यो अम्बा। बाबा, मेरो मामुले सानैमा मलाई छोडेर गए पनि तपाईँले एउटा आमाले दिने माया दिएर मलाई हुर्काउनु भयो है। मैले कति गल्ती गर्दाखेरि तपाईँले मलाई कुट्नु भएन है, कहिले पनि गाली पनि गर्नु भएन है। I love you बाबा।
मैले तिम्रो जिन्दगी जिएर आएको छु छोरी, म हरेक कुरा बुझ्छु।
बाबा, एउटा कुरा भनौँ तपाईँलाई।
भन न छोरी।
बाबा, कसैले बारम्बार अत्याचार गर्छ भने के गर्ने त्यसलाई?
त्यस्तो बारम्बार अत्याचार गर्छ भने त्यसले झन् हेप्छ, त्यसलाई अत्याचार गर्ने आदत बस्छ, त्यसलाई छाड्नु हुँदैन छोरी। के तिमीलाई कसैले अत्याचार गरेको छ?
छैन बाबा, त्यत्तिकै सोधेको।
ए ल, मैले यो फल यहाँ राखिदिएको छु अम्बा, तिमीलाई भोक लाग्छ अनि खाऊ ल नानु। ल म गएको है।
हस्। लगाउँदिनँ है म जस्तो पाएँ त्यस्तो क्रिम।
हेर त म कति राम्री भएको छु, यही क्रिम लगाएर हो के? त तैँले क्रिम मात्रै लगाउँछस्, तर यो त पाउडर पो हो त। ल लगा।
हातभरि मुखभरि के आयो?
तँलाई त नि ल जा।
ममिता, तेरो अत्याचारले सीमा नाग्यो।
तैँले त्यो केमिकल पाउडर दिएर मेरो अनुहार बिगारेकी थिइस् नि, अब म पनि तेरो अनुहार त्यसरी नै बिगार्छु। अनि तैँले मलाई कति हेपेको थिइस् नि, म पनि तँसँग बदला लिन्छु ममिते। अब के हुन्छ भाग 4 मा हेर्नुहोस्।
नमस्ते
गाइजहरू, तपाईँ मेरो कुरा राम्ररी ध्यान दिएर सुन्नुहोस् है, कोही पनि कतै पनि नजानुस्, बुझ्नुभयो? हेर्नुहोस्, हामी साथीभाइ भनेको मिल्नुपर्छ, बुझ्नुभयो? झै झगडा गर्नुहुन्न नि, फेरि चोटपटक लाग्न सक्छ। हामी त्यही त सुटिङमा मात्रै पो चल्छौँ त, त्यत्तिकै वास्तवमा त हामी यसरी पो मिल्छौँ त।
साथीहरू, जिन्दगीमा अघि बढ्न चाहनुहुन्छ भने नसुत्नुहोस्, नखेल्नुहोस्, बस आफ्नो लक्ष्यलाई फोकस गर्नुहोस्। जित हजुरको हातमा।
नो पेन नो गेन, यो वाक्य नै काफी छ कि हाम्रो जीवन परिवर्तन गर्नको लागि। मैले भन्न खोजेको हामीले दुःख नगरिकन सुख मिल्दैन भन्न खोजेको क्या हजुरहरू। अनि सुन्नु न, जुन मान्छेले नाम राखेको छ, इज्जत राखेको छ, त्यो मान्छेले सोच्नुहोस् कि जिन्दगीमा धेरै दुःख गरेको छ, धेरै मेहनत गरेको छ। त्यसैले तपाईँहरू पनि धेरै मेहनत गर्नुहोस्, बुझ्नुभयो? तपाईँ जुन फिल्डमा हिँड्दै हुनुहुन्छ त्यो फिल्डमा 100% दिनु, तपाईँको हातमा जित हुन्छ, बुझ्नुभयो?
अनि सुन्नुहोस् त गाइजहरू, तपाईँहरूले दबाई खान बिर्सिनु भएको छ भने छिटो छिटो गएर दबाई खानु है, अनि हाम्रो भिडियो हेरिहाल्नु, बुझ्नुभयो?
गुड रासु।
हो,
दबाई खानुस्, आफ्नो ज्यानलाई स्वस्थ बनाउनुस्। अनि सुन्नुहोस् त, हाम्रो यो मुलङ्खरे टिभी च्यानलमा धेरै भिडियो छन्, जस्तै भुन्टी छोरी, कान्छी आमा, गरिब साथी, मेरो साथी धेरै छन् है। छान्ने छान्ने हेर्नुहोस् होला आफूलाई मन परेको, तर सबै हेरिदिनुहोस्। के नि बुनु, बेलुन फुटाऊ?
ओके, फुटाउनुहोस्।